Dikshant Movies Creation Private Limited.
ए छोरी, राम्रोसँग भाँडा माझ सिक संस्कार होइन। त पनि त्यही दिदी जस्तै लैलैमा लाग्ने भएछ क्या हो? को नि सबै कुरो सिकाएको होला, सब कुरो भने होला। अनि दिदी बहिनीको जात, अब बाबाआमा भन्दा नि दिदी बहिनीको माया हुन्छ। अब दिदी जस्तै गरी लैलैमा जान्छ भने तँ पनि जा ल, जा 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 जा, आजै जा, भाँडा माझ्नु पर्दैन होइन, राम्रोसँग भाँडा माझ त।
कसलाई जा भन्नुहुन्छ है काका?
अब यसको दिदी पनि अर्काको लैलैमा गएर लैलैमा लाएर कहाँ गए कहाँ गए नानी हेर।
के को कहाँ गई कहाँ गई भन्नुहुन्छ? खालि बौलाउनु भयो क्या? मैले तपाईँलाई अस्तिबाट फोन गरेँ होइन, तपाईँको छोरीलाई मैले ल्याएर राख्दैछु, साथीको लैलैमा ल्याएर निस्केको हैछ, गलत केही रहेन रहेछ। आउनु बा तपाईँको छोरी लग्नु भन्दा तपाईँले ल्याउन मन नगर्ने के हो कुरा? अब त अर्काको चिसो कासो मैले सधैँ सधैँ पाल्दिनँ सक्दिनँ। अब तपाईँले इच्छा लाग्छ भने हिँड्नु, फिर्ता ल्याउनु तपाईँको छोरी, होइन भने मैले एउटा केटो भेटेछु, त्यहीसँग तपाईँको छोरीको मैले बिहाबारी गरिदिन्छु।
नानी कति राम्रो कुरा लिएर आयो, ठिक्क भन्यौ।
कस्तो राम्रो कुरा।
अब बिहे गरिदियो गरिदियो, तिम्रै हातबाट गरिदियो, तिम्रै मुखबाट गरिदेऊ, कुटुम्ब राम्रोसँग ल्याएर गरिदेऊ।
ए
अब म
तपाईँलाई चाहिँ अलिकति लाज शर्म छैन?
के को लाज गर्नु नानी?
मान्छेले उहाँ आफ्नो छोरी कस्तो घरमा पर्छ के पर्छ भनेर 7 पुस्ता 3 पुस्ता खोटाएर हेर्छन्, अनि तपाईँ चाहिँ के बाटोमा भेटिएको बटुवासँग बिहा गरिदिन लाग्दा पनि हुन्छ हुन्छ गर्देऊ भनेर खुसी हुने? तपाईँलाई छोरी सस्तो भएको?
ए नानी, मेरो घरमा एउटा पानी खाने गाडी छैन, अनि मैले छोरी बिहे गर्न दाइजो दिनुपर्छ, मैले दाइजो कहाँबाट ल्याउनु? म बरु त्यो दाइजो दिनु साटो बरु ल नानी राम्रो कुरा सुनाऊ ल गरिदेऊ, म के पनि भन्दिनँ।
ए जस्ताले लगाए नि भयो।
अब के गर्नु त, अर्काको लैलैमा लाएर हिँड्छ, अर्काको लैलैमा लाएर हिँडेपछि त्यस्ता मान्छेले अब जस्तोमा दिए पनि अब बिहे गरिदिने हो, गरिदेऊ। बाउ कुरा खाएन, बाउ कुरा नखाए के गर्नु?
अल्लारे उमेरको कुरा हो, अब त्यस्तो उ गर्न हुन्न भनेर किन नबुझेको के? पढाइदिनु, ल्याउनु, राख्नु, अल्लारे उमेरमा कहिले के डिसिजन गर्छन् कहिले के डिसिजन गर्छन्, उनीहरू अल्लारे भयो भनेर तपाईँ बुढो मान्छे नै अल्लारे हुन भएन। अब तपाईँलाई दाइजै दिनुपर्छ भन्ने नि के छ र? तपाईँको छोरीलाई अहिले सरकारीमै राम्रोसँग पढाइदिनु भयो भने ऊ आफै काम गर्दै नि पढ्न सक्ने छे, धेरै टेन्सन नदिने, रक्सी खाएर आएर नकराउने, राम्रोसँग पढ छोरी राम्रो गर भन्ने, आफै कमा आफै पढ भनेपछि त त्यो त पढ्छ त, पढेपछि त भोलि तपाईँलाई दाइजोको पिरै हुन्न त, उसले त एक सय खतरा केटा पाउँछ त।
ल भयो भयो नानी, मलाई ज्ञान अर्ती दिनु पर्दैन नानी, कसलाई दिनुपर्छ के गर्नुपर्छ सर्लक्क पठाइदेऊ, अनि जे जे गरी खानुपर्छ खाओस्। अब मैले कसरी बिहे गर्नु भने घरमा बिहान खाएर बेलुका खाउँ, एउटा तरकारी नुन छैन।
अनि तपाईँको यो बाघाले खाएर नि बाघालाई पनि 10 दिन आएर पुग्ने जस्तो ज्यान छ त, काम गर्न सक्नुहुन्न? दुनियाँ उहाँ काममा कामदारको कति खाँचो छ, देशका युवाहरू सबै विदेश गए, अब उहाँ धान झार्न नि छोरा मान्छे चाहिने, खेत खन्न नि छोरा मान्छे चाहिने, ट्र्याक्टर चलाउन नि छोरा मान्छे चाहिने, गएर खुरु खुरु काम गरे हुन्न? स्वास्नी चाहिँ यत्तिकै नामले किरा फट्याङ्ग्रा जस्तो जति नि बटुल्न सक्ने, मर्ने बेलासम्म ऊ छोरी बल्ल त्यति छे, अझै अझै अर्काकी स्वास्नी ताक्दै हिँड्नुहुन्छ अरे, अनि काम चाहिँ गर्न नसक्ने चाहिँ के भएर तपाईँलाई?
भयो भयो नानी, ज्यान ठुलो भएको भयो, ज्यान ठुलो मात्रै भएर हुँदैन। अब एउटा होटलमा गएपछि अब 12 महिना रक्सी र एक धारी माछी खपै खानुपर्छ, आज खाँदा भोलि
त्यो खान सक्नेले त काम पनि त गर्न सक्न पर्यो नि त।
अनि उता पसलमा खाएको ऋण त्यो ठाडै छ, घरमा बेचेर नपुग्ने, घरमा हेऱ्यो बिहान बेला के खाउँ भने केही छैन, तातो साह्रो। त्यही भएर ल राम्रो कुरा गऱ्यो भने
भनेपछि यसको जिन्दगी नै बिगारिदिनु हुने भयो होइन?
औ दिदी बहिनीको लैलैमा लाएर ए दिदी ए बहिनी भनेर पछि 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 लुकुर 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 लुकुर
ए बा ए बा
गरी हिँड्छ। अनि मैले के गर्नु त अनि नानी भने नमानेपछि?
बौला, तपाईँ एक नम्बरको जड्या छोरी सस्तो भएर रहेछ तपाईँलाई होइन? तपाईँलाई नि निस्केर गइदिए हुन्थ्यो यो घरबाट, म निस्केर गएपछि मलाई हलुङ्ग हुन्थ्यो भन्ने सोच्नु भएको रहेछ, अनि निस्केर गई तपाईँलाई हलुङ्ग भयो। अब त्यसो भए तपाईँलाई मतलब छैन होइन त?
ए नानी, हलुकाको कुरा होइन, समस्या कुरो के समस्या कुरो
समस्या त समाधान गर्ने हो नि त। त्यसरी छोरीलाई एउटा वस्तु आजभोलि मान्छेले एउटा आफ्नो घर पालेको कुकुर बिरालो गाई बस्तु त फलानाको घर यसलाई टन्न खाना दिन्छन् कि दिन्नन्, कस्तो गर्छन्, कस्तो व्यवहार गर्छन्, मान्छेको स्वभाव कस्तो छ, पिट्छन् कि पिट्दैनन्, सबै कुरा बुझेर गाई बस्तु कुकुर बिरालो दिन्छन् भने तपाईँले त आफ्नो छोरीलाई बिहेदान गर्ने कुरा हुँदैछ यहाँ। त छोरीलाईसम्म त्यति हलुङ्गो हिसाबले बिहे गरेर पठाउँछु भन्ने तपाईँको बुद्धि के भएको हो?
ल हुन नि। अब चार खुटेको त गोडा लाउन सक्दिनँ म भने, अब दुई खुटे हो भने मान्दैनन्, डाइरेक्ट जान्छ। अब गर्दै पठाइदियो आनन्दसँग, त्यसै गर्दै खान्छ,
भोलि मेरो छोरीले दुःख पाए तेरो कारणले, मेरो छोरीलाई यस्तो भयो, मेरो छोरीलाई त्यस्तो भयो भनेर मलाई 50वटा कुरा गर्न चाहिँ आउने होइन है दाइ, मैले भन्दैछु।
आउँदैन। ल ल ल ढुक्क गरेर ड्याममा बस्छु म। नानी पनि ढुक्क गरेर सुरु आउनु, एक ध्यान गरेर सर उठेर
भोलि मैले अब बाटामा भेटेकोलाई दिने हो, तपाईँले आफ्नै छोरीलाई त पाल्न सक्नुहुन्न, मैले अर्काको जाबाको छोरीलाई मैले कति समय पालिदिन सक्छु र मेरो आफ्नो नि घर परिवार छ, आफ्नो सबै कुरा छ। ल अब काका त्यसो भए मैले एउटा केटोलाई ल्याएको छु, त्यहीँ मन्दिरमा ल्याएर राखेको छु दुवैजनालाई। अब त्यहीँ त्यही देउरालीबाट एउटा एक चिम्टी सिन्दुर हाल लग, अब पाले मारे पाले पाप मारे के अरे पाले पुण्य मारे पाप भनेर मैले बिदा गरिदिन्छु। अब थुक्क तपाईँ जस्तो बाउ हुन भन्दा त बाउ नभएर सानैमा बाउ मरेर अनाथ भएर हुर्केको छोरछोरीलाई बरु ठिक रहेछ क्या।
ल हुन्छ हुन्छ। यता सुन नानी, अब एउटा बिहे गर्ने हो, बिहे गर्ने एउटा जसै पनि ज्वाइनी हो, केटै हो, केटा जसरी भिराउने हो। ठुल्ठुलो अब धनी मानिहरूलाई दिउँ भने अब कुम जोड्नु सक्दैन, सम्भव छैन। अब नानीले राम्रोसँग विचार पुऱ्याएर बोल्नु आएपछि म धन्यवाद, म के नि भन्दिनँ। ल जाऊ जाऊ।
ए भन्दैन के भन्थ्यौ त, सम्पत्तिको लोभी पुरा जडेयाले यस्ता जाबानी बाउ हुँदा रहेछन् है।
क्या क्या राम्रो कुरा लिएर आयो। अब आफूलाई भटिया गएर 12 मान रक्सी 3 थानी मासु पुग्दैन, घरमा आयो तातन झार ए नुन हानी पुगेको छैन। अब बिहे त गर्नुपर्ने हो नि, छोरीको माया छ नि, तर के गर्ने, दाइ दिनु सक्दिनँ। अब दाइ दिन नसक्ने कारणले अब एक टिका सिन्दुर पनि किन्नु परेन, दाइजो पनि दिनु परेन। अरे जे जे गर्छ गर, अब पछि गएपछि ज्वाइँको ज्वाइँ छोरीको छोरी मेरो भइहाल्छ। अहिले अब जिम्मा दिन्छ, खुसी भएर गयो, म पनि खुसी हो। आहा आनन्द ढाक बस्ने हो। हेरे अब भोलिको दिनले जस्तै भए पनि बाउको बाउ हो, छोरीको छोरी हो, ज्वाइँको ज्वाइँ हो, ससुरा ससुरा हो। अहिले खर्च गर्नु नसक्ने बेला कहाँ खर्च गर्नु? घरमा पानी खाने गाई छैन, नुन हाल्ने पोया छैन, एक छाक नुन हाल्ने पोया पनि छैन। यस्तो अवस्थामा छोरीको बिहे गर्ने भन्छ। ए त्यसलाई जिम्मा दिएर बसेपछि जे जे गर्छ गरोस्, आनन्द आफूलाई ढोका। अब कसरी बिहे गर्छ, के गरी बिहे गर्छ, त्यो उसैले जान्छ, उही गर्छ। अब बस्ने।
म त अब बाले जहिले जहिले रक्सी खाएर आएर पिट्ने गाली गर्ने भएर पिरले मात्रै त्यो घरबाट निक्लेर हिँडेको हो। अब कतै गएर यसो गरी खान्छु केही भनेर निक्लेको। अब एउटा छोरी मान्छेलाई अन्त बाहिर गएर पनि गरेर खान धेरै गाह्रो हुने रहेछ। त्यही भएर त्यो दिदीले ल्याएर राख्नुभयो। अब 2-4 दिन राख्छु मेरोमा तँलाई, अनि त्यहाँबाट एउटा केटो खोजेर बिहा गरिदिन्छु भनेर भन्नुभएको थियो। अनि त्यही भएर तपाईँसँग अब ठिकै छ नि त भनेर राजी भएको हो। हेर्नु भोलि अब जाँड रक्सी खाएर फेरि कुट्ने पिट्ने त गर्नुहुन्न होला नि?
म त्यस्तो जाँड रक्सी म खाएर पनि कुट्ने पिट्ने पनि गर्दिनँ। तर म बिहे गरेपछि जाँड रक्सी मलाई के को मतलब वास्ता पनि हुँदैन। अनि तिम्रो बाउ ज्यादा बिडी खान्छ के हो?
अँ, बाले त खानुहुन्छ, त्यही भएर मलाई फेरि बा त्यस्तो भएको भएर होला जाँड रक्सी खाने मान्छे चाहिँ मनै पर्दैन। अब त्यस्तो गर्नुहुन्छ भने भन्नु, अहिले नै के बिग्रेको छ र? अहिले त बरु बिहा गरेको छैन, बरु आफ्नो आफ्नो गरेर खाउँला। अब जसो तसो जे जस्तो भए पनि, दुःख भए पनि सुख भए पनि एकतिर गएर गरेर खाम्ला। अब गरेर खान त धेरै गाह्रो हुने रहेछ हुन त एउटा छोरी मान्छेले, तर पनि यसो बिस्तार बिस्तार बानी पडिन्छ होला, कतै न कतै काम पाइन्छ होला, बरु गरेर खान्छु। तर त्यस्तो हो भने चाहिँ भन्नु है, बरु अहिले छुट्यो भने आनन्दै हुन्छ। अहिले बिहा भइसकेको छैन, भोलि बिहा भइसकेपछि बन्धनमा बाँधिएपछि छुट्टिन नि गाह्रो हुन्छ भने जस्तो सजिलो हुँदैन।
किन डराएको बेकारमा? अनि म जाँड रक्सी म खाँदै खान्न, म कुट्दा पनि कुट्दिनँ, सधैँभरि माया दिन्छु, ममता दिन्छु, म जे खान्छु त्यही खुवाउँछु, जे लाउँछु त्यही हो कपडा लगाइदिन्छु, सुक्खमा पालौँला नि त, के भएर त अनि?
त्यही त, अब म त फेरि पहिल्यैबाट दुःख पाएको मान्छे हो। अनि त्यही भएर अब आमा बितिहाल्नुभयो सानैमा, आमा सानैमा बितेको भएर बुवाले अर्को आमा ल्याउनु भएको थियो। अहिले बुइनी सानी छे भर्खरै, अनि ऊ पनि त्यो कान्छी आमा पनि पहिला गइसक्नु भयो बाको त्यस्तै बानी बेहोराले गर्दा।
ए धेरै समस्या भयो त त्यस भए त है।
त्यही त्यस्तो समस्या भएकै भएर तपाईँसँग बिहा गर्न परेको हो, नत्र भए म अहिले बिहा गर्ने मान्छे पनि होइन।
ल ल
अब बाले वास्तै गर्नुहुन्न, त्यो
ल ठिक छ त, ल ठिक छ त, भइहाल्यो। अब नहुने कुरो भइहाल्यो, अब नडराउ। अनि दिदी चाहिँ कहाँ हुनुहुन्छ अहिले? दिदी चाहिँ अब कतिखेर आउनुहुन्छ? दिदीकै दिदी कतिखेर आउँछ भनेको?
आउनुहुन्छ होला नि एकछिनमा।
बाले गाली गर्ने हो कि
गाली त अब खोइ के गर्नुहुन्छ गर्नुहुन्छ कि।
अब दिदी र अब बाउको केही कुरा गर्दै गऱ्यो होला, फेरि बाउले अब ए मेरो छोरीको बिहे म गर्दिनँ अब भन्यो हो कि बा दिदीलाई?
अब आएर त्यति भन्दै त हुन्थ्यो जस्तो सम्झेको छु मैले पनि। अब मलाई धन्य हुन्थ्यो जस्तो भए। अब बाले के भन्नुहुन्छ खोइ, अब बा त्यस्तो खाले अलि हुनुहुन्न क्या, अनि त्यही भएर गाह्रो भएको हो। अब भनिदिए त धन्य हुन्थ्यो, तर पनि त्यस्तो हुनुहुन्न। त्यस्तो भइदियो भएदेखि बाउ हुँदा हुँदै म घरमा घाटको भएर बस्नु पर्थ्यो त। दिदी आउनुभयो?
अब तिम्रो बा त आउँदैनन् रे, अब जेसुकै गरोस् बिहा गर्दै झन् ठिक भयो, के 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 भन्छन्। अब तिनी कुरा भनेर तिमीलाई फाइदा पनि भएन। हेर
आउनुहुन्न रे?
आउँदैनन् रे। अब यस्तो हो, अब हेर मैले उसलाई पनि सधैँ पाल्न सक्दिनँ।
किन आउनु पर्ने हो?
अब ऊ घरमा त्यस्तै त्यस्तै समस्या भएर अब कमाउँछु केही गर्छु भनेर निस्केर हिँडेकी हो। अब कमाउन जमाउन गाह्रो भयो भने जस्तो छैन यो दुनियाँ। अब आफ्नो साथ सहारा कोही नभएपछि कसरी कमाउन जमाउन सकिन्छ र, सकिँदै सकिन्न। अब के चाहिँ गर्न पर्यो भन्दाखेरि अब तपाईँलाई उहाँको उसलाई उयो गर्ने मन परेको छ कि छैन मेन कुरा होइन। अब मैले आफ्नो चिसो बासो त पाल्न सकिनँ, ऊ अर्काको छोरी हो, मैले सधैँ पालेर राख्न सक्दिनँ। अब तपाईँको जिम्मेवारीमा मैले बिहा गरिदिने हो। हेर्नु अब पाले पुण्य मारे पाप भने जस्तो हो, उसको माइती दरुन छैन, केही नि छैन। अब भोलिको दिनमा अब तपाईँले नि ए त्यो दिदीले बिहे गरिदिए, यस्तो गरिदिए, फुपू दिदीले यस्तो गरिदिए भन्ने सेर भँदैन।
मैले त त्यस्तो भन्दिनँ।
अब तपाईँले पनि अब फेरि ए मलाई यस्तोमा फसाइदिस्, यस्तो गरिदिस्, उस्तो गरिदिस् भन्नु होला। अब आफ्नो मन कुरा गर्नु, दुईजनाले कुरा गर्नु, दुईजनालाई ठिक लाग्छ, एकअर्का राम्रो लाग्छ, मन पर्छ, सबै कुरा हुन्छ भनेदेखि सिन्दुर पोते। अब नभए तपाईँकै घरतिर लगेर गर्दा पनि हुन्छ। अब टाढाको कुरा नि होइन, अब नजिकै कुरा हो।
ल ठिकै छ त।
अब बरु नभए जानु घरतिर, अब तपाईँको नि काका काकी होला उनीहरूलाई राखेर अब सिन्दुर पोते गरिदिनु। अब मैले अब मन मिल्छ भने चाहिँ दुईजनाले गर्नु भन्छु म चाहिँ। अब
मैले उहाँसँग नि सोधे हो, जाँड रक्सी त खान्न भन्नुहुन्छ। फेरि मलाई एकदम डर लागेको चाहिँ आफ्नो घरमा अब बा जाँड रक्सी खाने भएको भएर चाहिँ त्यस्तो नपरोस् भनेको हो दिदी। दुःख त अब
त्यही त अब भाइ, अब बेलैमा सत्य कुरा बोल, झुट बोलेर हुन्न। अब ढाँटेको कुरा र फाटेको लुगाले कति समय चल्छ र। अब यता यता फाटे यता टाले यता फाट्छ, यता टाले यता फाट्छ। हेर सत्य भने जति राम्रो र सम्बन्ध बलियो अरू केही कुराले नि हुन्न। अब त्यही भएर विचार गर।
मैले भनेको तपाईँको कुरा काटे पनि यही मन्दिर छ, बरपिपल छ, त्यही अगाडि बसेर म यहाँ कुरा गरिरहेको छु।
अब
जाँड रक्सी म खानै खान्न, म त्यस्तो हो कि
हुन्छ ल, त्यसो भएदेखि
म फेरि बच्चैदेखि दुःख पाएको भएर दिदी अब सानोतिनो दुःख त सहन्छु जस्तो लाग्छ, अलिक ठुलै दुःख पऱ्यो भने चाहिँ गाह्रो हो।
त्यस्तै हो। माइतीमा सहने दुःख र घर घर सहने दुःखमा नि फरक हुन्छ क्या। आफ्नो माइतीमा भएको कुरा जे जस्तो भयो नि, मेरै बाउले त भनेको हो नि, मेरै आमाले त भनेको हो नि भने जस्तो लाग्छ।
हुन्छ नि, हामी जान्छौँ नि त है।
ल ल हुन्छ, जानु त नि। ल बहिनी, अब दुःख पिर नमान, अब तेरो भाग्य नै यस्तै रहेछ। अब के गर्ने, आफ्नो कर्म चिन्ने हो। अब नगरी खाना काहीँ गएर पनि छैन, आज नै त भोलि एउटासँग भिरिएर जाने त हो। हेर अब अलि अब त आफूले पढ्न पाएको भए, राम्रो गर्न पाएको भए, थोरै धेरै भयो नि, यस्तो अघि लाउन पाएको भए भने जस्तो गेटो पाउँथिस् होला। अब त्यही पनि अब उहाँको अब रूपै नराम्रो भन्न नि मिल्दैन। अब कालो र गोरोले के गर्ने हो र, अब रूप चाख्ने होइन, के अरे काम गर्ने हो, काम खाने हो।
मान्छे कालो भए पनि त मन सफा भएपछि त्यही हुन्छ।
मन कालो हुन भएन, अब कुटपिट गर्न भएन, अब त्यही नै हो।
अब तपाईँ म गर्दिनँ, कुट्दिनँ पिट्दिनँ। अब सिन्दुर पोते चाहिँ अब घरमै दिने हो, काका काकी हो रहेछ, मेरो आफन्त हो रहेछ, उतै गरेर दिने।
हुन्छ ल, वहीँ गर गर। ल ल ल ल जानु ल, हुन्छ ल ल ल, राम्रोसँग जाऊ, ल राम्रोसँग घरभरि खाए है।
हस् दिदी, ल राम्रोसँग जानु ल। हस् दिदी, मैले।
ल के भन्ने अब उसको।
बाउलाई नै मतलब छैन। अब बाउलाई दाइजो दिनको पिरले अब छोरी एकातिर गएर भिजिए हुन्थ्यो, कोहीले जबरजस्ती ल्याएर भने भिजाइदिए हुन्थ्यो भने जस्तो मान्छ। अब मैले नि अब आफ्नै त भर छैन, अब अर्काको छोरीको के भर गरेर मैले राख्ने, भोलि केही होला कसो होला प्याक्क अब एउटाको जिम्मा लगाइदिएपछि अब पाले नि पाल्छ मारे नि मार्छ। अब के छ र अरू उपाय बाबै, अब उपाय पनि त केही छैन। ल राम्रो गरिदिनु होला, यिनीहरूको सम्बन्ध चाहिँ राम्रो होस् भगवान्। अब अरू त के भन्नु होला खै।
अब छोरीको त बिहा त भयो, अब कस्तो घरमा परी कस्तो छ, धनी मान्ने छ कि के छ, दुई चार अब यसो बालाई दुई चार पैसा दिन्थे कि। ए छोरी
हजुर
यहाँ आऊ त, त्यो मोबाइल लिएर छिटो ल्याऊ छिटो। ल यहाँ बस। अब छोरीलाई त फोन त गर्नु पऱ्यो नि, जब पनि अब छोरी हो। ए छोरी के छ तेरो हालखबर, हल्ली चल्ली? यता सुन्नु न, मेरो छोरी तपाईँहरूकै गाउँमा बिहे भएको छ, कस्तो छ स्थिति के छ? अब बाबुलाई अब 2-4 लाख रुपियाँ दिनु सक्छु कि सक्दैन होला। अब यसो 2-4 लाख रुपियाँ दिनु सक्ने भए नि अब बाउ अब हग्लाएर आउँछ भनिदिनु छोरीलाई। छोरीको के छ त हालखबर हजुर? केटा अब कति खानदान छ? ल ल ल ल, राम्रै छ होइन त? ए जस बाउले 2-4 लाख रुपियाँ पनि दिन्छ। ए त्यसो भए त म अब ड्याक्क छोरी घर आइहाल्छु नि। ए ल ल ल ल। अब छोरीको घर राम्रै छ अरे, खानदानै छ अरे, बन्दोबस्तै छ अरे भन्छ। अब सिधै जानु के जानु, अब म बहिनीलाई बोलाएर, ए बहिनी यता आऊ, अब तिम्रो भदैनी बोलाएर टिका टाला गरेर भित्राउनु पर्यो भनेर बहिनीलाई सल्लाह गरेर डाक्नु पर्यो। अरे त्यो डाकेपछि अब टिका टालो दिएर राम्रो बाउको बाउको ठाउँमा बाउ भइहाल्छ, ज्वाइँको ठाउँमा ज्वाइँ भइहाल्छ। अब बिहे गर्ने स्थिति त्यस्तै त्यस्तै भयो। अब मेरो बहिनीलाई फेरि के दशाले भेऱ्यो भने, के दशाले भेऱ्यो, अब दाईको स्थिति यो छ भनेर पेरेर आएको हो कि अब दाई पनि के कमी छ र, अब त्यस्तो कहाँ पाउँ भनेको थियो। ठ्याक्कै कुरा पनि ठ्याक्कै मिल्नु, मेरो मनमा पनि त्यस्तो पर्नु, के दैवले जुराए है। अब ट्याक्क भएर भित्र्याउनलाई बोलाउनु पर्यो, आउनु ल्याउनु पर्यो। अरे उता खर्च पनि जोगियो मलाई, हेरी यता हेरे लन्ठा पन्ठा पनि मलाई लागेन। लन्ठा पन्ठा पऱ्यो नि जे परे पनि त्यो मेरै बहिनीले गरे हो। अब बहिनीले नि के भन्ला र मलाई, अब मलाई अब छोरीको बिहे नगर्ला दिनु पर्दैन भनेर मन चोर्न आएको। मन चाहिँ त्यो बहिनीको भन्दा मेरो 4 भाग मन मेरो छ। अब म अब कागको फुल चोर्ने मान्छेलाई अब बहिनीले आएर अब त्यस्तो वार्ता गरिदियो, मैले नि खुल्ला छोडिदिएँ। आहा ए छोरी जा बा भात पका, जा न जा, भात पका टक्क राख पर्छ नि।
हजुर, म चाहिँ जहिले भात पकाउनु पर्ने क्या।
अब म गएर मेरो बहिनीलाई बोलाएर है तेरो दिदीलाई अब यहाँ आइज बोला भनेर टिका टालो गर्नको लागि बोलाउनु म जान्छु कि।
हे म त पकाउँदिनँ दिन रात।
त्यसो भन्नु हुन्छ, पकाउँदै भन्नु हुन्छ। तपाईँले के दिदीको हावाले भेट्यो क्या तँलाई?
तपाईँ चाहिँ जहाँ पनि जानु हुने, म चाहिँ नजानु हुने।
जा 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 गुरुको जा, ल ल जा जा, राम्रो पका त। यति भएपछि अब म बहिनी गएर बहिनीसँग सल्लाह गरेर, पहिला बहिनीसँग सल्लाह गर्नु पऱ्यो नि। अब ले तेरो बहिनी ज्वाइँ भनेर टिकट टाला गराएर मलाई पनि यसो पैसा दिन्छ होला नि मेरो बहिनी छोरी ज्वाइँले। जान्छु म बोलाउनु। अनि
के के गर्छस् त घरमा? ए ज्वाइँ र त मात्रै बस्छौ? ल ल राम्रोसँग गरेर खाइ, राम्रो गर। ठिकै छ तेरो बाको नि के हुने, कति सम्झिन्छस् ए तेरो बालाई, तेरो बाल तँलाई सम्झिने होइनन्, तैँले कति सम्झिन्छस्। हुँदै आफ्नो गरेर खा, आफू जब भलो जगत भलो, आफू नभसी कोही केही हुन्न, किन दुनियाँ उ गर्न पर्यो र। हिजो त गाँसै नहुँदा बासै नहुँदा त कोही नभएर भयो भने अब तँलाई आफ्नो घर छ, आफ्नो परिवार छ, तँलाई किन दुनियाँ चाहियो? ल ल ल ल ल।
बहिनी
ओहो दाइ नमस्कार।
नमस्कार।
अनि के बाटो बिराएर आउनुभयो त मेरो घर तपाईँ चाहिँ?
अब बाटो बिराएको होइन, म सरर आउँदैछु, बहिनीको माया लाग्छ मलाई पनि। अब तेरो बहिनीलाई र ज्वाइँलाई बोलाएर लिएर आइज। अब जे जस्तो भए पनि अब टिकट टाला लगाएर भित्राउनु पर्यो,
अब हिजोको दिनमा त्यत्रो बिहे हुन लाग्दाखेरि बिहा हुन लाखा दाइ ल हेर्नु यसो उसो गर्नु भन्दाखेरि तपाईँ मतलब नगर्ने, अब अहिले किन बोलाउन पर्यो र? तपाईँ त जाँड खाएर दुनियाँ त ज्वाइँको अगाडि बेजेतिर तमासा गर्न किन पर्यो र? अब यसै नहुनु, बेजत भइसक्यो, बाउले यस्तो यस्तो गरेर घर निकाला गरेको हो भनेर अब उनीहरू आफ्नो गरी खान्छन्, पर्दैन बोलायो नि अलि वर्षपछि बोलाउनु होला।
त्यसो नभन के रुख गएर बोलाएर लिएर आऊ। अनि त्यो बहिनी ज्वाइँलाई के भन भने बाउको 2-4 लाख ऋण पनि छ, यसो तिर्दिनु पर्यो कि पैसा हालिदिनु पर्यो भन्थे।
त्यही चड्याङ्ग दिम्ला म त दाइन साई फेरि अगति पर्न।
फेरि चढङ्ग दिन्छु भनेर, कसलाई चढङ्ग दिन्छु भनेर धम्केको हो?
होइन, लाज अलिकति छैन भनेको मान्छेले आफ्नो छोरछोरीको लागि कति लगानी गर्छन्, हिजोको दिनमा त्यस्तो घर न घाटको पार्ने छोरीलाई अनि आज चाहिँ फेरि अब 2-4 लाख रुपियाँ ऋण हाल्दै भन् बाउलाई भन्न अलिकति लाज, अलिक घिन शर्म जिन्दगीमा केही छैन।
अब बहिनीलाई ज्वाइँलाई व्यवहार गर्ने त, बहिनीको बिहे गर्ने पनि त,
मैले त सोध्न आएको नि त, तिमीले घरबाट निकालिदिएको भएर पो मैले बिहे गरिदिएको त।
ए मेरो छोरीलाई बेचेर खाने, त बहिनीलाई बेचेर खाने?
ए आमा, मैले बेचेर खाएँ?
बेचेर खाने त मेरो बहिनी भनौँ, तेरो बहिनी मेरो बहिनी छोरी, तेरो नि बहिनी, बहिनीको के गर्नुपर्छ कसो गर्नुपर्छ बा भनेर सल्लाह गर्नुपर्ने ठाउँमा ए म बिहे गरिदिन्छु तयार छु भने केटा
ए मैले सल्लाह गर्न आएको हो कि होइन तिमीसँग? मैले भनेको कि होइन? मैले यस्तो यस्तो छ, अब अर्काको चिसो बासो मैले पालेर राख्न सक्दिनँ, अल्लारे उमेरमा नगर्ने गल्ती गरिचे, अब फिर्ता ल्याउनु घर राख्नु काका, यस्तो हलुङ्गो हिसाबले दिन हुन्न काका भन्छु, यो त कतिलाई दाई भन्दाखेरि त्यो बेलामा के भनेको, सक्दैन म दाइजो दिन सक्दैन, मैले ल्याउँदैन भन्ने। अनि आज फेरि आएर लाज पछाएर अनि तपाईँले चाहिँ फेरि अब 2-4 लाख ऋण तिर्दे बाउको भन्ने होइन। कुन मुखले बोल्नुहुन्छ तपाईँ? अन्न खानुहुन्छ कि गु खानुहुन्छ?
ए यही मुखले हो। मेरो छोरीको जो छोरी हुन्छ ज्वाइँको ज्वाइँ हुन्छ, राम्रो हुन्छ, जस्ता तस्तै हुन्छ। फेरि तैँले कतिमा बेचेर खाइस् ल भन् भन् भन्नु यहाँ छिटो।
1 करोडमा बेचेको तिम्रो छोरी
ल 1 करोडमा रे त्यो पैसाले 1 करोड
दिम्ला अहिले फेरि अहिले कति लाज शर्म नभएको मान्छे हैछ के यो त।
अर्काको शरीर बेच्न खाने, मान्छेको शरीर बेच्न खाइन्छ, पशुको बेच्न खान।
मैले बेचेँ,
अब अलि 1 करोडमा बेची भन्दैछ। ल मलाई
तिम्रो छोरीलाई गएर सोध न जाऊ कसले बेचेको हो के हो भनेर। मैले एउटा झन् घर न घाटको भएको मान्छेलाई न बाउले हेर्ने न कोहीले हेर्ने, आमा मरेर गएको मान्छेलाई मैले एउटा घरबास टेकाउनलाई एउटा केटोसँग बिहा गरेर राम्रो गरेर घर गरेर खा बहिनी भनेर दिँदा आज मलाई बेचिस भनेर आरोप लाउने। हिजोको दिनमा म तिम्रो बिहा हुनभन्दा एकछिन अगाडि पनि म तिम्रो दैलोमा आएर यस्तो यस्तो छ है दाइ, ल्याउँछौ भने ल्याउ तिम्रो छोरी, सकभर नगरिदिउँ बे भनेर भन्दा दाइजो दिन परेन, मलाई ढुक्क भयो they they भनेको हो कि होइन? त्यही थुतुनोले आज मलाई बेचिस भन्ने
बिहे गरिदिन्छु बहिनीको भनेपछि के आज बाउ नामबाट देखाएको छ? त्यति गरी बिहे गर्नु म चाहिँ सक्दिनँ थिएँ।
गर्दै भए हुन्थ्यो नि त, किन अलपत्र पारेको त?
त्यो पैसाले कति खाएको छौ, कति यहाँ बेचेको छौ?
तिम्रो छोरीलाई गएर सोध जाऊ कतिमा बेचेको, तिम्रो ज्वाइँलाई गएर सोध जाऊ कति दिएको होस् मेरो बहिनीलाई तेरो ल मिलाई पैसा भन्न जाऊ।
छिटो छिटो हो।
लाज शर्म नभएको लाज।
सानोदेखिको ठुलो बनाइ अहिले बाउसँग सिँगा जोड्न आउने हो, सिङ भाँच्छु मुख जोड्न आउने हो, कसलाई हुर्काउनु?
मलाई हुर्कायौ तिमीले, तिम्रो छोरीलाई त हुर्कायौ होला त, तिम्रो छोरीलाई गएर भन जाऊ। एउटा नभएको
नगराए बहिनी धेर
मलाई धेरै गिनगिन गर्ने होइन है, म तिम्रो यो आफ्नै बहिनी पनि होइन, एउटा छिमेकीको आधारले मैले तिमीलाई दाइ मानेर, तिमीलाई कसैले कुकुर सरह त मान्दैनन्, मैले तिमीलाई एउटा मान्छे, मैले एउटा दाइ मानेर मैले सम्मान गरेर मैले यत्रो सहयोग गर्दाखेरि आज मलाई आरोप लाउनु अलिकति लाज घिन छैन?
त हेर, त छिमेकी भए पनि गाउँको भए पनि त मेरै छोरी हो, मेरो छोरी बराबर गरिराखे मान्छेलाई आज मलाई धम्काउनु त कत्रो पावर तेरो, कत्रो फुर्ती, पैसा चाहिन्छ मलाई खुर्कुले खुर्क, त्यो पनि भन्दिनँ।
मैले के को पैसा दिने? मलाई राख्न दे त, मलाई राख्न दे। मैले किन भन्ने? तिम्रो छोरीलाई तिमी आफै गर भन जाऊ, मैले किन भन्ने? मैले ठेक्का ल्याएको छु, मैले टाढा लएर दिए नि होइन, त्यत्नै गैरा गाउँ हो, जाऊ भन।
अनि ठेक्का लिन नसक्ने भए, ठेक्का लिन नगर्ने भए, है म बे गरिदिन्छु, म पठाइदिन्छु भनेर भन्ने, ल ठिक छ बे गऱ्यौँ,
के गर्न मैले के झुन्डेर मर्न दिने त?
बे गरिदेऊ, राम्रो छ, बाउको बाउ हुन्छ, छोरीको छोरी हुन्छ, ज्वाइँको ज्वाइँ हुन्छ, आफ्नो ठाउँमा आफै बस्छ। तर कति यहाँ बेचेर खायो छोरी यहाँ बोलाउ भित्राउनु पर्यो, बाउको 2-4 लाख ऋण छ त्यो पनि तिर्यो भन छिटो, होइन भने त्यो अर्का छोरी बेचेर खानु पाउँछ, थाहा छ।
मैले बेचेर खाएको? जाऊ न तिमी छोरीको घर भन्छु के मैले, जाऊ वहीँ गएर मलाई तँलाई बेची के हो कि के गरी के हो भन। मैले त एउटा बेसहारा भएको मान्छेलाई सहारा दिएर एउटा गाँस र बाँस दिँदाखेरि आज मलाई यस्तो आरोप लाउने, तिमी तिम्रो छोरीको घर गएर सोध के जाऊ।
अहिले एकैचोटि डाइरेक्ट जानु म अलि मिल्दैन, त्यही भएर मैले छोरीलाई सल्लाह गरेर आएको, बुझ्यौ?
इज्जत हुनेलाई पो डाइरेक्ट जान नमिल्ने हो, तिमी जस्ता बेजेतीलाई त जे गर्न नि मिल्छ।
ओहो बेजोती रे,
इज्जत हुनेलाई पो यो गर्न मिल्छ, यो गर्न मिल्दैन भन्ने।
हेर छोरी,
ओइ आइज पप्पी यहाँ, कुतु कुतु कुतु
तेरो शक्ति कति रहेछ, तेरो पाइन कति रहेछ, तेरो बोलेको बोली कतिको पुग्दो रहेछ भनेर मैले पनि विचार गरेँ,
मुखु आऊ। ए गर, तिमी बाबाको विचारले मलाई केही फरक पर्दैन।
बुझ्यौ?
मैले कसैलाई बोलाइदिने, म एउटा अलपत्र परेको मान्छेलाई मैले बिहादान गराइदिया हो। अब मैले ए बिहादान गरिदिएँ भनेर देख्नै नमिल्ने, भेट्नै नमिल्ने, विपत्तै विदेशै पठाइदिएँ, इन्डिया बम्बई नै पठाइदिएको पनि होइन। परबाट बोल्दाखेरि एउटै गाउँठाउँ हो, यहाँबाट बोल्दा त्यही गैरा गाउँको हो। अब जाऊ त्यहीँ जाऊ, तिम्रो छोरीलाई सोध खोज, तिमीलाई शर्म नभएर म त छोरीको मायाले फर्केर आ होला अब भनेको त ए 2-4 लाख ऋण तिर्दे भन्। के को ऋण तिर्ने?
अनि
त्यो छोरीलाई बिहा गर्दा कति लाख खर्च गरेर ऋण तिर्ने?
तिम्रो हातमा त्यो ज्वाइँ भन्ने केटोले कति लाख रुपियाँ दिन्छु भनेर तिमीलाई कबला छ अन्त डाइरेक्ट किन
50 लाख, 50 लाख, 50 लाख
हौ बेचेर खानु पाउँदैन, मेरो छोरीको रगत बेचेर खानु पाउँदैन, थाहा छ?
नपाउने भए जाऊ, जाऊ तिम्रै छोरीलाई भन, तँ बेचिरहेछस् छोरी, तँ फिर्ता हिँड भन, जाऊ जाऊ तिमी जाऊ,
फरक गर्दा गइहाल, जान्नु भन्ने हुन्छ पाउँछ,
जान्न म, पाउँछ, तिमी आफै जाऊ तिम्रो छोरीको घर।
फरक गइहाल, छिटो गइहाल, यहाँ धेरै कुरा नजान, कुरा छरेर नबस यहाँ।
पागल। आऊ यता मुक्कु आऊ, मुक्कु मुक्कु आऊ।
मुकु आऊ भनेर त्यो मेरो छोरी कुकुरलाई जोडेर हुन्छ? मान्छे हो मेरो छोरी,
मान्छे हो सँगै हुँदाभरि मान्छे जस्तो व्यवहार गरेनौ, अब अर्काको घर गइसकेको छोरीलाई मान्छे हो र के हो किन भन्न पर्यो?
किन गरेन?
तिमी त आफै त पशु छौ, के छोरीलाई मान्छे भन्छौ?
पशु चाहिँ पऱ्यो यो छोरी। कुरोको घर बोलाएर यहाँ टिकट हालेर भित्राएर अनि सबै कुराहरू भनौँ त गएर।
खप्पर गरेर तिम्रो खप्पर फुटाएर अनि झोलुङ्गोमा झुन्डाएर।
अब के के न गर्छु कसो न गर्छु भन्न फुर्ती गरेर आएको होइन। खै के गर्न सकिने रहेछ त? मुखको मात्रै ट्याउ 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 कराउनुमा जाने रहेछ, खै व्यवहार जाने हो। अब मेरो त के गर्छ, मेरो त ज्वाइँको ज्वाइँ भइहाल्यो, छोरीको छोरी भइहाल्यो, ए नातो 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 भइहाल्यो। ए मलाई के गर्छ, मेरो छोरीको छोरी भइगयो, ज्वाइँको ज्वाइँ भइगयो, मेरो नातोको त भए बढीको, त्यसलाई सानोमा पढाएको हुर्काएको लाउनु दिएको खर्च लागेको छ। अब मलाई 2-4 लाख रुपियाँ मेरो ऋण छ, त्यसलाई नतिरिकन त त्यसले सुखै छैन, बाध्यता भएर दिनुपर्छ त्यसले। बहिनीलाई कुन दिन दस लागेको छ, कुन दिन दस लाख घोप्ट्याएको छ, आएर ठ्याक्कै कुरा गर्यो, मैले हुन्छ भने बिहे पनि भयो। अब त्यो मेरो छोरीले, अब मेरो कान्छी छोरी छ, त्यो कान्छी छोरीलाई पनि पढाउनु पर्यो, बढाउनु पर्यो, हुर्काउनु पर्यो, त्यसले नगरेर सुख हुन्छ? अब मैले गरेको ऋण पनि मलाई नतिरेर सुख हुन्छ? तिर्नै पर्छ, अब बाध्यता हुन्छ। ए बाध्यता नतिरे त त्यसले सुखै छैन। त्यो भने म ससुरा बाउ हो, ससुरा बाउलाई ज्वाइँलाई कुरा गर्दा छोरीलाई कुरा गर्दा अब मलाई नाइ नास्ती गरेर छैन भन्नु सक्दैन, अब नसकेपछि तिर्नै पर्छ। हेरी ए त्यो सुनि त गाउँले बहिनी हो, त्यसले हग्लाएर हुन्छ, त्यसले फुर्ती गरेर हुन्छ। अब हगमाएर जोड्छु म कुरा गर्छु भनेर त्यसले अब भ्याउँछ मसँग। अब मेरो परिवार भनेको मेरो परिवार हो, मेरो सन्तान भने सन्तान हो। अब हाम्रो नातो गोतो भन्ने नातो गोतो हो। अब हामीसँग फर्किन्छ, त्योसँग के फर्किन्छ? त्यसले त अब चट्ट लाएर कति खायो होला, त्यो खाएको पचाएको हो त्यसले। त्यो खाएको पचाएको थाहा भयो भने त्यसलाई पनि म छोड्दिनँ। अरे हाम्रो हकलाई त्यसले हक लाएर हुन्छ, त्यसले सुहाउँछ सक्छ। अब चाहिँदैन चाहिएको कुरा बोलेको छ, ठुल्ठुलो कुरा गरेको छ।
ए बुढा छिटो आउनु न, छिटो जाउँ, रात पर्छ अहिले फेरि।
तर यहाँ लुगा लाउने थियो क्या, त्यही भएर
कत्रो घन्टा लगाएको हो त नि लुगा लाउनलाई पनि फेरि।
चट्ट बन्नु परेन त।
ए त बन्न त पर्यो, यो तिनवटा त बराबरीको उत्रै उत्रै रहेछ है, यो तिनटै देख्दै नदेखिने रहेछ तिनटै लगाएपछि त। कि एउटा मात्र लाएर जाउँ बुढा?
होइन तिनटै ल्याऊ अब के गर्ने, तिनटै लगाएको राम्रो हो क्या।
तिनटै लाउने हो।
सानो चाहिँ मुनि हाल, ठुलो चाहिँ माथि पार न। हो त्यसो
जे जे गरे पनि उस्तै नै हुने रहेछ क्या। जाउँ छिटो।
हुन्छ। बाले फेरि गाली गर्ने हो कि
बाले गाली गर्नुहुन्न क्या बुढा, अब जस्तै भए नि बाउ हो, आफ्नो बाउ, त्यस्तो भन्नुहुन्न क्या। छोराछोरीप्रति माया गरिहाल्नुहुन्छ नि, कोही बेला रिसाए पनि कोही बेला फेरि मन फर्किहाल्छ नि। मलाई जति माया लागेको छ बाको, बालाई पनि त्यति नै माया लागिहाल्छ नि मेरो।
हो र जाने र
जाने त हो नि,
त्यसमा त ढोका साँचो लाएर जानुपर्छ।
साँचो लाउनु त पर्यो त, यतिकै छोडेर जाने कुरा हुँदैन।
त्यही त।
उहाँ तल ठुलो दाइलाई फोन गरेर सोधेका थिए अरे क्या बाले, के छ कस्तो छ भनेर। अनि ठुलो दाइले फेरि राम्रै छ, राम्रै परिवारमा हो भनेर भनिदिएर फोनमा भनिदिनु भएछ। अनि त्यही भएर बोलाउनु भयो होला क्या। ढोका लाउनु न लु जानु छिटो।
ए ल, धेरै राम्रो खुसीको खबर सुन्नु पाएँ त।
खुसीकै हो, अब के गर्ने त, अब छिटो आउनु क्या ढोका लाएर।
आउँदैछु।
ओहो, कहाँ जान लाग्छ त बहिनी?
ए दिदी आउनु भयो? म त माइती जान लागेको नि, बुवाले बोलाउनु भयो अनि त्यही भएर
कहिले बोलायो त तेरो बाले फेरि?
बोलाइहाल्नुहुन्छ नि। अब बाउआमाको मन, अब छोराछोरी
तेरो बाले तँलाई बोलाएनन्, लाई बोलाएको हुन्। अलि विचार गर, मेरो घर आएको थियो अहिले भर्खरै।
त्यस्तो त होइन होला हो दिदी।
के को पत्ता हुने यो फेरि? 5-6 लाख ऋण छ उहाँ तिर्दिन लगा त्यसलाई भनेछन्।
त्यत्रो ऋण कहाँ छ त, के गर्न ऋण लिएको छ र? छैन ऋण त।
फेरि त्यस्तो भन्छ कि अहिले जान पर्दैन, तिमीहरू आफ्नो गरेर खाओ, आफ्नो बनाऊ, आफू बनिएपछि संसार छ हेर हो। गयो नि अलि 2-3 वर्षपछि जाउला, अहिले त तातो घुम्रोमा हात हाल्न नजाओ, आफ्नो घर गरी खाओ। यो दुनियाँ छारे ए यता हिँड्ने उता हिँड्ने उता हिँड्ने तमघास गर्ने काम चाहिँ नगर, बुझ्यौ नि?
त्यस्तो नभन्नु क्या दिदी, मलाई कहिले माइती गएर चाहिँ बालाई भेट्नु जस्तो भए ऊ बेलामा त मैले गल्ती, म आफूले नि गल्ती गरेकै हो, त्यसरी घर छोडेर त हिँड्न हुन्थेन। तर अहिले उहाँलाई छोराछोरीको माया लागेर, मेरो माया लागेर बोलाएको बेलामा म जानै पर्छ क्या दिदी।
त्यस्तो कुरा गर्छ के फेरि? तँलाई फोन गरेर बोलाए कि अरूलाई भन्न लगाए?
मलाई नि फोन गर्नुभएको थियो, अनि अरूलाई नि भनिदिनु भन्नुभएको रहेछ। अनि फेरि मलाई नि कहिले भेटौँ जस्तो मन आत्तिरहेको थियो दिदी। हेर्नु
हिजो तेरो बाउले तँलाई गरेको व्यवहार बिर्सिस?
बिर्सिन त अलिअलि त अब बिर्से भन्दा नि हुन्छ, टाढा भएपछि फेरि औधी माया लाग्ने रहेछ क्या दिदी, नजिक सँगै छउन्जेल मात्रै रिस उठ्ने रहेछ क्या।
ए भगवान, मेरो कुरा भनेको मान, अहिले नजा, हेर्नु ज्वाइँ साहब भनेको मान्नु, अहिले नजानु। तपाईँहरूको यो बनिरहेको घर पनि भोलि उस्तै परे टुट्न सक्छ, त्यही भएर यो अनावश्यक कुरा नगर्नु, बुझ्नुभयो नि?
होइन दिदी त्यसो नभन्नु, नजा त नभन्नु क्या, मलाई बुवालाई देख्न कस्तो मन
के गर्नु,
तेरो
लागिसक्यो।
त्यत्रो ऋण छ भन्छ त
बाउको त्यस्तो माया थियो भने त हिजो तेरो बाउले त अलपत्र परेर घरमा घाटकी हुँदाखेरि आइज छोरी किन त्यस्तो गर्छस् भनेर बोलाउँथेन? हिजो एक रात कहाँ बसौँ एक गाँस के खाम भएर हिँडी कि होस् कि होइनस्?
हुन त हो त्यो पनि, तर पनि अब बाको बुद्धि त्यस्तै भयो। अब जन्म दिने बाउआमा हुन्, बाउआमाको त्यो एउटा कुराको इख लिएर हुँदैन क्या सधैँ सधैँ।
त पनि इख नखाकी मान्छे यहाँ पक्के नजानु ज्वाइँ तपाईँ।
दिदीले भन्थ्यो यत्रो ऋण तिर्नुपर्छ र त भएको त।
तिर्न त छैन क्या, ऋण त छैन, कस्तो कुरा नबुझ्ने हो फेरि।
के मैले चाहिँ के तिमीहरूलाई भान्न भने जस्तो लाग्छ?
होइन त्यस्तो त लाग्दैन। अब बाले यत्तिकै रक्सी खाएको तालमा भन्नुभयो होला।
अनि के को तिर्न छैन भन्छस् त फेरि? अनि रक्सी नखाइकन आएको थियो तेरो बाउ अहिले भर्खरै मेरो दैलोमा आएको थियो, मेरो छोरी कति लाखमा बेचिस् कि कति करोडमा बेचिस् भनेर मलाई उहाँ गाली गरेर धुमधाम गरेको थियो। कति करोड दिनुभएको थियो ज्वाइँ साहब मलाई?
मैले के ए शान्तिमा कुरा नगरौँ न।
त्यस्तै हो क्या, बाले मजाक गरेर भन्नुभयो होला क्या दिदी। मजाक गरेर भन्नुभयो होला बाको। अब कोही कोही बेलामा त्यस्तै हुन्छ दिमाग, अब के भन्ने त नि। जाउँ बुढा, ल दिदी एक दुई दिनमा फर्किहाल्छौँ होला, राम्रोसँग बस्नु है।
ल जाउँ जाउँ ल।
यस्तो गर्ने के? हिजो त्यस्तो अलपत्र पार्दा मैले साथ सहारा दिएँ, यो जाबो अर्का जाबोलाई गर्नु त भन्दा त नगर्नै बेस के, मरे नि मर बाँचे नि बाँच भनेर हिजोको दिनमा वास्ता नगरेको भए हाइडुक सन्च हुन्थ्यो। यो जाबो दुनियाँको ठेक्का लिया जस्तो गराइदिएको, आज त बाउले आएर तैँले बेचिस् भने छोरीलाई हुन्ले अहिले नजा तेरो बाउले यस्तो भने नपताउने, यसले मैले भान्ना लाए जस्तो बुझी कि होइन त। हेरौँ न कति दिन चल्दो रहेछ, फेरि कुनै दिन दिदी भनेर मेरो दैलोमा आउन पर्यो भने। अनि
त्यो दिदीले नि रिसले भने कि हुन् क्या बुढा, रिसले नभएदेखि अब किन त्यस्तो भन्छन् त नि?
खै
जान आँट्दाखेरि झन् जाओ मिल राम्रो होस् भन्नुपर्ने ठाउँमा त्यस्तो भनेर भार्न आउँछिन् के, रिस गर्छिन्। अब तिमीले पनि मलाई माया गर्यौ, अब उता बुवाले नि फेरि बोलाउनु भयो, बाले नि बोलाएपछि तिमीलाई रिस उठेछ क्या फेरि। जस्तो सुकै जे भने पनि आफ्नो जस्तो अरू हुँदो रहेछ क्या, अरू भनेको अरू नै टाढाको मान्छे भनेको टाढाकै हुने रहेछ, आफ्नो जस्तो कहिले नहुने रहेछ क्या।
त्यही त हो कि, त्यही हो कि हामी यो रिसले हामी अब चट्ट परेर हिँडेछौँ, यस्तो लाएर हिँडेछौँ बसेछौँ होइन।
त्यही त।
अनि बाले बोलायो भनेर ऊ बोलाएको छैन, पैसा तिर्नुपर्छ बाको अब भनेर भन्छ, त्यत्रो पैसा तिर्नु पनि छैन होला। रिसले क्या, रिसले भुटुक्कै मरेको हो क्या।
त्यत्रो त कहाँ हुनु त, केही त गरेका छैनन्।
अनि
फेरि अब नसुनौँ भने नि नहुने होइन, आएर सुनाउँछन्।
नहुने
हुन त बिहा गरेर अब बाले उ गर्दा पनि बिहा गरेर त दिएकै हुन्, त्यही भएर नि सुन्न त परिहाल्ने रहेछ होइन।
त्यही त परिहाल्छ सुन्नुलाई।
यो समाज फेरि कस्तो छ क्या बुढा, म देखेर नि अचम्म लाग्छ। अब हुँदैन भए पनि फलानाको भएन भनेर कुरै काट्ने, अलि राम्रो भए पनि फेरि अब बिचरा तिनीहरूको त भयो, अब के गरेर यिनीहरूलाई छुटाइदिने भने जस्तो हुने रहेछ क्या।
जल्दो रहेछ क्या, जल्दो रहेछ, त्यही त जल्दो रहेछ क्या मन उहाँहरूको।
त्यो सुन्दा छ नि सुन्दा, मेरी आमा मेरी आमा चण्डाली पो रहेछ, चण्डाली आमा आउनु पर्दैन रे जानु पर्दैन रे भनेर चण्डाली भएर कुरा गरेर छ। तिमीले के भन्यौ त बाबु? जा भनेको छ अरे। ए ल ठिक छ ठिक छ, जा भने हो अब आउँछे। आइसकेपछि बाबु तिमीलाई होटेलमा लगेर टन्न छेर्ने गरेर रक्सी र मासु खानिदिउँला तिमीलाई। ल ल ल ल, आफ्नो भनेको आफ्नै हुन्छ। त्यो सुनिताले भाँडेर भाँडिन्छ, चण्डाली भएर गफ गरेर हुन्छ। हाम्रो आफ्नो भनेको ज्वाइँ पनि आफ्नो, छोरी पनि आफ्नो, परिवार आफ्नो, बिचमा त्यो चण्डाली बनेर आएर गफ गरेर हुन्छ, त्यसले भ्याउँछ तातो नछार।
आउनु बुढा,
होइन
ए नमस्कार
नमस्कार बा।
नमस्ते,
नमस्कार। ए मेरो ज्वाइँ छोरी आउनु भएछ, ल बस्नुहोस् बस्नु, यहाँ बस्नु ल्याउँछु।
हजुर हुन्छ हुन्छ,
देख्नुभयो त कति खुसी हुनुभयो बा।
बाटो खुसी त भयो,
ल छोरी, ल ज्वाइँ,
म त यहीँ बसेँ बा।
नपरे पनि हुन्थ्यो गुन्द्रै
ज्वाइँ छोरी आएपछि यसो बस्नु पर्यो। बस्नु बाबु।
के अरे बा सन्चै हुनुहुन्छ?
सन्चै छ छोरी। ए अलसिनी त के गरेर बस्यो? जा भित्र गएर पानी ले, पानी खानु पर्यो।
अनि झन् उसले सफा गर्दैछ त। बस कान्छी बस, पर्दैन पानी ल्याउन,
अनि ले पानी ले,
बाले यस्तो भनेपछि के बस्नु?
तिर्खा लागेको छैन क्या हामीलाई, छोड्दै बा त्यस्तै हुन् क्या कोही बेला त।
जा जा लिए जा, टाढाबाट आएको दिदी भिनालाई।
होइन, कराउनु पर्दैन, भर्खरको बच्चाहरू हो, बरु सिकाउने अराउने हो, करायो भने दिमाग अर्कै जान्छ। त्यही भएर
अनि ज्वाइँ साहब, अब तपाईँसँग त गफ गर्नु मेरो धेरै छ है। अब मैले छोरी
अब गर्नु होला नि बा, जति छ त्यति गर्नु क्या, आनन्दले धित मारेर। अब ज्वाइँ छोरी तपाईँकै हो, अरूको होइन। अब के भयो त नि, किन आत्तिनुहुन्छ क्या, हतारिनुहुन्छ, भर्खरै त आएको छ।
अब गफ भनेको त्यस्तै हो। अब मैले छोरीलाई पढाएँ बढाएँ ठुलो बनाएँ हुर्काएँ होइन। अब मेरो 8 लाख रुपियाँ ऋण छ, ऋण तिर्नु पर्यो ज्वाइँ।
के भन्नुहुन्छ बा फेरि,
8 लाख
हो
8 लाख ऋण चाहिँ अनि के गरेर तिर्नु होला ससुरा बाबुले?
अब मैले त्यही त भने, अब पढाइदिएको हुर्काएको ठुलो बनाइदिएको, अब मलाई पाल्नु पऱ्यो नि।
नमस्ते।
अनि त्यति मात्रै कुरा हो र? मेरो अर्को छोरी पनि छ होइन, त्यो छोरी लगाएर त्यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ तपाईँको विचार, तपाईँको हातमा सम्झेपछि
के कुरा गर्नुहुन्छ क्या बाले फेरि? चुप लागेर बस्नु, भर्खरै त थाकेर आइपुग्नु भएको, फेरि अहिले तपाईँलाई
हो। होइन, गुनासो कुरा त राख्नु पऱ्यो नि आफ्नो ज्वाइँलाई।
के को गुनासो कुरा राख्न पर्यो, आइपुग्न पाएको छैन।
अब सबैभन्दा यता सुन, यता सुन छोरी, अब उसको हातमा सुम्पिएपछि के के गर्नुपर्छ कसो गर्नु तपाईँलाई थाहा छ नि।
थके मार्न दिनु।
अब एउटा यसो विचार गरेर केटालाई बिहे गरेर पठाउने हो कि बिहे गरिदिने हो कि, तपाईँको हातमा छ, तपाईँको साथमा छ। अब मैले तपाईँलाई छोडिदिएँ, मैले कुरा राखिदिएँ, तर मलाई हेर्नु ज्वाइँ साहब मेरो 8 लाख रुपियाँ ऋण पनि छ।
बस नानी आऊ।
अनि त्यो 8 लाख रुपियाँ ऋण भएपछि मलाई फेरि तपाईँहरूले महिनाको 10,000 रुपियाँ पैसा दिनुपर्छ, मलाई दिनुपर्छ कि म बुढो मान्छेले यसो।
किन दिने हो हामीले त्यत्रो पैसा चाहिँ फेरि बा?
अनि छोरी ज्वाइँलाई अब गुनासो राख्नु पऱ्यो, पिर राख्नु पऱ्यो।
त्यही सुनाउनलाई बोलाउनु भएको हो क्या हो?
अब आफ्नो भने आफ्नै हो नि, त्यो सुनि त चण्डालीले कुरा गरेर हुन्छ।
हो नि त ससुरा भए
हामीले सकेको त हेरिहाल्छौँ त, भएसम्म सकेसम्म त।
आफ्नो भने आफ्नै हो भन्नुभयो ठिक छ, तर फेरि 8 लाख ऋण तिर्नु र
पढाइ कस्तो हुँदैछ तिम्रो?
राम्रै
फेरि महिनैपछि 10-10 हजार पैसा दिनु र अलिक ज्यादा भएन रे ससुरा बा।
इक्जाम कहिलेबाट हो नि?
होइन ज्वाइँ साहब, त्यति चाहिन्छ मलाई, त्यो ऋण पनि तिर्नुपर्छ, महिना 8 लाख रुपियाँ, यो 8,000 पनि तिर्नुपर्छ।
होइन के बा, अहिले चुप लागेर बस्नु, यही सुनाउनलाई पठाइदियो भन्नुभएको हो?
तिम्रो चुप लाएर बस्छ नि छोरी, यति सक्दैन भने महिनाको 8,000 पनि तिर्नुपर्छ, मेरो 8 लाख रुपियाँ पनि तिर्दैन भने त्यो यहाँ निस्केर गइहाल्छ।
ए म त नदेखेर
बरु कान्छी
त्यस्तो त भन्नु,
साली हुर्काउँछु, पढाउँछु, बेदान गर्छु, अनि त्यो 8-8 लाख पैसा छ, अनि फेरि महिनैपछि 10-10 हजार तपाईँलाई दिनु छ, अलिक ज्यादा भयो कि ससुरा बाउ त्यो
यता सुन्नु ज्वाइँ साहब, अब मेरो कान्छी छोरी पनि तपाईँको हातमा सम्झिन्छु, सुम्पेपछि त्यो चुप लाग्यो यहाँ ज्वाइँसँग कुरा गर्ला म, त्यो किन गरिरहेको?
के भन्नुहुन्छ क्या बा? अलिक चाहिने कुरा मात्रै बोल्नु, नचाहिने नचाहिने कुरा बोल्नुहुन्छ यो बा फेरि।
छोरी त मैले हुर्किएर बढेर आफ्नै गफ गरेर बुढो भएर गएको मान्छे, अब यहाँ ज्वाइँ भर्खरको नौलोसँग गफ गर्नु परेन।
अनि नौलो जोइसँग के बोलेको त नि?
अनि मेरो छ नि ज्वाइँ, मेरो 8 लाख रुपियाँ ऋण पनि छ, महिनाको
घरभित्रसम्म पस्न पाएको छैन त्यही भन्न बोलाउनु भयो।
यस्तो भयो बुवा।
10,000 रुपियाँ पनि मलाई दिनु पर्यो। यति तिर्छ र दिन्छ भने म ज्वाइँ स्वीकार्य छु, यति तिर्दैन दिँदैन भने ज्वाइँ चाहिँ म मान्दिनँ, थाहा छ?
धेरै गाह्रो पऱ्यो क्या ससुरा बा। त्यसमा त म चाहिँ सक्दिनँ त्यत्रो तिर्नु र दिनु,
नभए ज्वाइँ स्वीकार्य छैन मेरो छोरी,
के भन्नुहुन्छ?
मलाई पनि सिकाएकै छैन ससुरा बा भन्ने के को।
नचर्किनु के, चुप लागेर दिनु।
नभए मेरो छोरीले अर्को बिहे गर्छ, अर्को केटा ल्याएर ड्याङ्ग ल्याउँछ, थाहा छ?
फेरि त्यस्तो कुरा नगर्नु क्या। यहाँ हेर्नु, तपाईँको छोरीको सिउँदामा सिन्दुर उहाँको परिसकेको छ, अब चाहिँदो नचाहिँदो कुरा गर्नुहुन्छ फेरि।
ए तँ चुप लाएर बस, नगर यहाँ।
किन चुप लाग्ने?
मेरो स्वीकार्य हुन्छ भने ज्वाइँ स्वीकार्छु, मेरो स्वीकार्य हुँदैन भने म छोरीलाई अर्को बिहे
ए बा, मलाई बोलाउनु भयो।
हुँदैन स्वीकार्य।
गर्छु, ज्वाइँलाई कुरा हो कहाँ गइहाल्छ।
हिँड बुढा चम, हिँड्नु बुढा चम, हामी जाने
छोरी
म त जान्छु जान्छु म
जाने हो।
छोरी तँ बस, तँ बस, तँ बस भने
बस्दैन म त, किन बस्ने हो? किन जाने हो?
हो पर्दैन
निक्लेर जा भने होइन फेरि।
फेरि कहाँ गएको आफ्नो घर जाने छिटो
बा यस्तो नगर्नु न।
चुप
जाऊँ कि जाऊँ ल, अब आफ्नै घर जाऊँ ल।
चुप लागेर बस्नु के बा?
यहाँ बस, यहाँ बस, यहाँ बस, चुप लागेर बस। छोरी त मेरो कुरा स्वीकार्य हुन्छ हुँदैन ल भन,
ए
हुँदैन हुँदैन,
नहुने भए तँ
त्यो गएको त अनि किन तानेर ल्याएको हो फेरि?
हामी गएको र अनि किन तानेर ल्याउनु भएको?
होइन, तँ जस्तो केटा मेरो छोरीले अर्को बिहे आउँछ, यहाँ पछि बेला आउनु पाउँदैन। ल
ए बा छोड्नु न।
पल्टिसक्यो के हो?
चुप
म नि जाने हो, म नि जाने हो।
ल धनी त।
मेरो बुढालाई फेरि किन हिर्काएको हो भनेको?
ए बा,
आऊ बुढा आऊ,
खाऊ
ल खाऊ ल।
म नि जाने हो।
मेरो कुरा स्वीकार नगरेपछि के को लन्टा?
त्यही त म नि जान्छु त।
बा मलाई बोलाउनु।
अब
बस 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 बस
म चाहिँ किन बस्ने भनेको क्या? ज्वाइँ मेरो जो भनेको लोग्ने बिहा गरेर गएको बुढा चाहिँ गएपछि म चाहिँ किन बस्ने? म त जान्छु।
बस बस यहाँ बस। ए छोरी, मेरो कुरा स्वीकार नभएपछि तँलाई तेरो पोइ प्यारो कि बाउ प्यारो? तँलाई महिना दिन पनि भएको छैन, तँलाई तेरो प्यारो, त्यसलाई एक महिनामा त्यति माया लाग्छ भने म त यत्रो वर्ष पालेर हुर्काएको छोरी
त्यही भनेर त आएको त। तपाईँले त्यस्तो व्यवहार गर्दा पनि त्यो कुरालाई बिर्सेर झन् यहाँ आएको हो त म झन्।
आएर मात्रै हुँदैन, तँ भित्र गएर बस।
तपाईँले नबुझेपछि के गर्ने त अब? जतिसुकै मेरो बा हो भनेर मैले एकरो माया गरेँ नहुने रहेछ, एकरो रोटी पाक्दैन भन्थ्यो, त्यस्तै हो रहेछ क्या बा। त्यही भएर मलाई जान दिनु खुर्क, अबबाट म आउँदैन।
सबै कुरो स्वीकार्य नभएपछि, दिने कुरो नपाएपछि म छोरी पठाउँछु।
पहिले तपाईँले कस्तो गर्नुभएको थियो?
तँलाई अर्को त्योभन्दा राम्रो केटा भएर पठाएँ।
अनि पहिले किन राम्रो खोजेर बिहा गरिदिनु भन? सुनिता दिदीले त्यत्रो आउनु बिहा गरिदिनु तपाईँको छोरीलाई भन्दाखेरि चाहिँ ए मसँग पैसा नै छैन म बिहा पनि गर्दिनँ भन्ने, अनि अहिले चाहिँ के मुखले चाहिँ तपाईँ यहाँ बस भन्नुहुन्छ?
अब
अब बस्दाखेरि चाहिँ तपाईँलाई धेर भयो दिनरात पिट्ने कुट्ने गाली गर्ने,
हेर छोरी, आफ्नो परिवार भने परिवारको हक लाग्छ, सन्तानको हक लाग्छ।
त्यही भनेर आएको हो।
त्यो चण्डाले सुनिताले आएर उचालेर भरेर हुन्छ?
त्यही ऊ चाहिँ तपाईँको बहिनी होइन, तपाईँको परिवार होइन, ऊ चाहिँ
परिवार भयो भने गाउँले परिवार भयो, छिमेकी परिवार भयो, त भने त आफ्नै सन्तान।
गाउँले परिवार हो। आफ्नै सन्तान पनि नचिन्ने, कुन दिनबाट मलाई पनि चिन्नुहुन्न तपाईँले त। म जाँदैन, किन जाने हो? मेरो बुढा छैन, म त जाने हो, म आफ्नै घर जान्छु।
त भित्र हेर्नु खोल
बा दिदीलाई जान दिन्न त।
तँ पनि नगर कहाँ जान खोल खोल।
म जान्छु क्या छोरा।
मेरो ऋण यही गहना तिर्नुपर्छ।
यो गहना,
के यो गहना भने के मुन्टु खोसिए पारेको लो पनि यहाँ
यो गहना त नक्कली हो, यो सबै बेच्दा नि 2000 नि आउँदैन, के बेचेर ऋण तिर्ने हो?
ठुक्क त जुटेको यत्रो इज्जत त माटोमा मिले छैन।
अनि तपाईँको यही दिने हुत्ती थिएन, अब यति भए यति हो।
तँलाई लोग्ने भए हुन्थ्यो छैन? तेरो लोग्नेले सिलवर कुटेर पिटेर गहना लगाइदिए पनि सुनै भनेर छ त।
अब सबैले यहीलाई सुनै भनेर मान्छन् त, अब के गर्ने त? अब सुन र नुन चिन्दैनन् कहिले, जे भए नि भइहाल्छ।
तँ जस्तो लाठीले चिन्दैन, लाठीले
तिमीले पनि त चिनेका थिएनौ भर्खर यही बेचेर ऋण तिर्ने भनेको होइन?
ए जानु दिदी, तपाईँ हेर्न आउँछु, सँगै जानु जानु।
लाजा मर्नु त। तँ पनि जा ल, तैँले यसो भन उसो भन
अहिले चाहिँ किन राखेको त?
ए बा तपाईँ पलाउनु ल।
अघि जान्छु भन्दा चाहिँ जानु नदिने,
किन
त जुटेको जुटेको हिजो माटोमा मिलाएर म यत्रो
अनिखेरि अहिले फेरि
आफ्नो छोरी ज्वाइँलाई पैसा दिनुपर्ने
गाउँमा बसेको मान्छे
अबदेखि त तिमी यी भक्लक्क मरिहाल्दैछौ भने पनि म फर्केर आउँदैन यो घरमा।
होइन?
अबदेखि आइन्दा आजबाट तिमी मेरो लागि मर्यौ, बाउै छैनौ, म आउँदै आउँदैन अबबाट।
आजदेखि मेरो छोरीले मऱ्यो, सिद्धो सिद्धो। तँलाई महिना एक महिना भएको छैन, तँलाई लोग्ने चाहिने, सिद्धो। तँ पनि चुप लाएर बस ल भित्र।
ए म चाहिँ
के तँ पनि उइट्याङको मुला, उही मुलको पानी, एउटा सन्तानमा अलिक बुद्धि हुनु पर्छ। त भित्र गएर त्यहाँ काम गर्छ कसरी? त भित्र गएर धन्यवाद गर, राम्रोसँग काम गर।
तपाईँ गर्नु न जानु
अझ मुख मुचाउँछस्। त्यो सुनिता चन्नाली भएर दिदीलाई फाग्लाङ बुल्नु बनाएर ऊ सिलवरको सुने पिटेर भने ल मेरो बुढालाई गहना लायो भने तर त अब धनी केटालाई हेरेर म आफै बिहे गर्छु।
भन्नेदेखि काम गर्न सजिलो हुन्छ। तपाईँ केही बुद्धिले गर्दा हो क्या? म त गरेन।
अझ मुख मुचाउँछ के छोरी भनेर हुर्काए, बढाए, ठुलो बनाए, माया होला, आफ्नो सन्तान बन्ला भनेर गऱ्यो। ए पछि बेला आएर त्यही गहना बेचेर मेरो ऋण तिर्नु भनेर सुरु गरेर बसेको, गहना रहेछ नक्कली। ठुक्क त्यस्तो नक्कली बिहे गरेर सुन बिहे गऱ्यो भने मेरो छोरी लाटी। आमा म के किन दिएँ, हिराकै माला दिएको नि पछि बेला आएर कोही अलिक कमसेकम कुरा बुझ्नु, कुरा सुन्नु, त्यसलाई मैले जान। ओइ हेलो, अनि तैँले त अनि मेरो छोरी त धनी केटालाई पुगेछ, गाउँमा खानदानलाई पुगेछ, गाउँभन्दा सबभन्दा धनी छ भन्थिस् त। आयो अहिले आएर मेरो छोरी ज्वाइँ आए, आइसकेपछि कुराकानी गफ गर्दाखेरि मेरो 8 लाख ऋण पनि छ, तिर्नु पऱ्यो, अनि गहना पनि बेच्नु पऱ्यो भनेको गहना छ नक्कली, 8 लाख पैसा नतिर्ने। त मलाई झुक्याउने, तँलाई हेर म रक्सी खाएर आएर तेरो के गर्छु, करम छु करम, याद गर। फट्टा बोल्ने हो मसँग, जस्तो देखा त्यस्तै पऱ्यो त भइहाल्छ नि त। धनी छ अरे, मान्यता छ अरे, जे भन्यो त्यही पैसा दिनु सक्छ अरे भनेर भन्यो। हेलो छोरीसँग कुरा गऱ्यो, छोरी पनि नक्कली सुन्दै हाल्थ्यो, छोरी पनि भागे त्यही ज्वाइँसँग, ज्वाइँ पनि गए। तैँले मलाई झुक्याउने, तँलाई हेर्न बाटोघाटो भेटे पनि त्यो ढाड बाटो ढाड त त्यही बस्ने होइन, तँलाई मैले नचिने होइन, चिनेको छु, देखाएको छु। झुक्याउने मलाई बुझ राम्रोसँग, अलि होसियार गर, जस्तो देखा त्यस्तो चाहिँ बोल्नु नसक्ने, तँ पनि टङ्की गर्ने मलाई नौ टङ्की। बाबा बोल्नु नगर, तर भेटी भने तँलाई चाहिँ मैले जान छु करङ चाहिँ भाँच्छु भाँच्छु नि, याद गर। हो जस्तो देखा त्यस्तो बोल्नु नसक्ने धनी मान्ने रे साउ भनेर भन्यो। अब बाउले खाएको ऋण 8 लाख पनि तिर्न सक्ने, महिनाको 10,000 पनि तिर्न सक्ने। अब साली पनि छोरी पनि मेरो जिम्मा, अब के गर्नुपर्छ गर भन्दाखेरि पनि आँट्नु नसक्ने, यस्तो नामर्दो।
बोलाइदिन्छु मैले फोन गरेर, यहीँ आइज तेरो पोइ यहीँ आएर भन्दैछु। अब आउने, अब पहिल्यै भन्दै आऊ मैले, अब पहिला राड जानिनँ पछि राड मानिनँ, बाघा घिच्याम्न रानीलाई चिच्याम्न भन्थेँ। हो त्यस्तै मैले चाहिँ तिमीहरूलाई फेरि मैले नराम्रो भने जस्तो, मैले तिमीहरूको ससुरा र तिमीहरू मिल्न लाएर भाँडिदिन लाए जस्तो, तिमीहरूले त त्यस्तो पो मान्यौ त।
के मैले मानेको छुइनँ कि मेरो ससुरा के भन्दाखेरि अब 8 लाख छ अरे ऋण तिर्नु, 8 लाख
अघि चाहिँ यहाँ 6 लाख कि 7 लाख भन्थ्यो, 8 लाख अब बढ्दै जान्छ त्यसको त। मैले तिमीहरूलाई अहिले भर्खरै भने हो कि होइन, यस्तो यस्तो गर्छन् यस्तो नगर भने हो कि होइन?
8 लाख ऋण पनि तिर्ने तिर्दियो। अनि महिनै पछि 10,000 पैसा पनि मलाई दिनुपर्छ। अनि मेरो कान्छी छोरी पनि पाल्नुपर्छ, हुर्काउनुपर्छ, बेदान पनि तपाईँले नै गर्नुपर्छ। अब भनेपछि म त छाँगाबाट खसाली गर्ने,
अब त्यस्तै हो, अब के गर्ने।
म त छक्क परेँ।
ओ आइपुगेछु।
दिदी मलाई माफ गरिदिनु,
के को माफी न साथी है, अब आफ्नो गरी खाओ, अब के मैले माफ गर्ने के मैले उ गर्ने।
तपाईँको कुरा नसुनेर मैले गल्ती गरेछु।
बुझ्यो?
तपाईँले भनेको नमानिकन म गएँ, जानु नै मेरो गल्ती रहेछ। तपाईँले भनेको कुरा त सही रहेछ।
तिमी पनि नमर्दासम्म आफ्नो बाउ कस्तो भनेर नचिन्ने मान्छे रहेछौ के।
चिन्न त चिनेको हो,
तिमीलाई त उही मैले रिस गरेर तिमीहरू बाउ छोरी मिल्न लायो भनेर म त एकदम भान्न लाए जस्तो पो मान्यौ तिमीले त।
तर बालाई धेरै टाइम नदेख्दा कस्तो न्यास्रो लाग्यो, बालाई देख्न मन लाग्यो।
लाग्ने रहेछ त्यही अँगालो हालेर झम्टी झम्टी रुवा भए हुन्थ्यो नि त, न्यास्रो लाग्ने मान्छे।
नेस्रो त लागिहाल्यो नि। अब 8 लाख पैसा पनि तिर्दिनु पर्ने अरे, महिना पछि 10,000 पनि तिर्नु अरे, कान्छी बहिनी पनि हेरचाह गर्ने अरे, बेदान गरिदियो भनेर भन्छ।
अबबाट म फर्केर जाँदैन, मैले भनेर आइसकेँ बालाई, आजबाट फर्केर नि आउँदैन, तिमी मरे पनि फर्केर आउँदैन भनिदियो।
अन्त मलाई भन्ने होइन, अब आफ्नो पहिल्यै भन्ने, अब इच्छा लाग्छ भने आज बसाउ आओ, अब लाग्दैन भने नबसाऊ, अब तिमीहरूको बुढाबुढीको कुरा हो। म त्यहाँ गोठो जान हो, म गएर आउँछु, अब बस्न मन लाग्छ भने बसाऊ, नत्र ढोका लाएर जाऊ। म गोठो गएर आउँछु।
के गर्ने बुढा, बस्ने कि जाने?
अब जति परे नि नउ नसम्झाएको होइन हिजोको दिन।
के गर्ने अब, आफ्नै घरमा त जाने होला नि। अब यहाँ पनि एकै बस्नु
दिदी हामी जान्छौँ ल, नरिसाउनु, ढोका लगाइदिएर जान्छौँ।
बसाऊ बसाऊ, आजको दिन के जाने हो र, भोलि जाउला।
दिदी
अब त्यत्रो हुत्तिएर बाइट आएको मान्छे।
दिदी फेरि रिसाउनु होला, मन दुखाउनु होला। अब दिदीले नि नगरेको त होइन, हाम्रो लागि धेरै गर्नुभयो। अब हामीले नै नबुझेर फेरि एकरो बाको मायामा घमण्ड गरेर गइयो।
होइन, हामीले बुझेकै हो। तर बाबुले चाहिँ के भन्दाखेरिमा उसको 8 लाख पैसा पनि मैले तिर्नु पर्ने अरे, अनि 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 महिनै पछि 10,000 पैसा दिनुपर्ने अरे, कान्छी छोरी पनि हुर्काउनु पढाउनु बेदान पनि गरिदियो भनेर भन्छ।
त्यो त मैले पनि सुने त हो, भनिरहनु पर्छ फेरि दोहोऱ्याएर। अब मैले भनिदिएर आइसकेँ त, अबबाट म फर्केर नि आउँदैन, मेरो लागि तिमी मर्यौ, तिम्रो लागि म मरेँ, अबबाट मर्यौ भने पनि म फर्केर आउँदैन क्रिया गर्न भनिदिएर आएको हो क्या रिस उठेर।
अन्त
मलाई त के भनेको, अझ मलाई राख्नुको कारण त यो सुन देखेर पो राखेको रहेछ। यो तिमी जान बित्तिकै यो सुन बेचेर अब ऋण तिर्ने भनेर भने, यो त सुन होइन बा, यो त नक्कली हो भनेको त, त्यसो भए तँ नि जा भनेर मलाई नि पिटेर पठाइदियो क्या।
सुन ए उसो भए सुनको लोभले यस्तो गरेको खेल खेलेको रहेछ बाले।
हो रहेछ बुढा। ल ठिकै छ, अब दिदीले फेरि मन दुखाउनु होला, अब हाम्रो लागि धेरै गर्नु भएको, आज यहीँ बसौँ, भोलि जाउँला नि त है।
ल त आज यहीँ बसौँ, भोलि जाउँ। ल
हुन्छ, खाना बनाउँदै गर्न पर्यो दिदीलाई नि, बिचरा कति एक्लै दुःख गर्नुहुन्छ।
ल हिँड ल हिँड ल
म खाना बसालिदिँदै गर्छु, आउनुहुन्छ अनि खाम्ला।
ल ल।